मान्य श्री श्यामकुमार श्रेष्ठ काभ्रे, त्यसपछि मान्य श्री ज्ञानकुमारी छन्त्याल।
सभामुख महोदय, म भर्खरै माननीय जनकराज जोशीले राख्नुभएको विचारलाई समर्थन गर्न चाहन्छु। अहिले जुन गतिले विधेयकहरूमाथि छलफल भइरहेको छ, त्यो गतिले बेलामै माघभन्दा अगाडि मङ्सिरमै चुनाव हुने छाँटकाट देखिन्न। अब असोजमा एउटा तहको, एउटा स्थानीय निकायको स्थानीय तहको चुनाव हुँदैछ। अब त्यो जम्मै हिसाबले हेर्ने हो भनेदेखि हामीसँग समयको ज्यादै धेरै खडेरी छ यतिखेर। त्यसो भएको हुनाले यदि चुनावलाई सम्भव बनाउने हो भनेदेखि हामीहरूले प्रदेश सभाको पनि प्रतिनिधि सभाको पनि एकै पटक निर्वाचन गर्नु सबै हिसाबले उचित छ। तर त्यसो गर्नको लागि हामीले एउटा सुधार गर्नु आवश्यकता हुन्छ। त्यो सुधार भनेको के हो त भनेदेखि बक्सा एउटै राख्ने, समानुपातिकतिरको पनि र प्रत्यक्षतिरको पनि बक्सा एउटै राख्ने। त्यसो गर्दाखेरि दुईवटा बक्सामा भोट खसाले पुग्ने हुन्छ। र त्यो गर्नको लागि चाहिँ अहिले हाम्रा दलहरूले अहिले नै छलफल गर्न थाल्नु पर्यो। किनभने प्रतिनिधि सभाको र प्रदेश सभाको विधेयक सम्बन्धमा अहिले छलफल हुँदैछ। यही अहम बेला हो त्यसमा संशोधन गर्ने। आवश्यक संशोधन भयो भनेदेखि त्यो अहिलेको लागि मात्र होइन, पछाडिको लागि पनि राम्रो हुन्छ। त्यसमा एउटा अर्को सुधार गरेदेखि हाम्रा महिलाहरूले, दलितहरूले, जनजातिहरूले उठाएको अर्को मुद्दा पनि संशोधन हुन सक्छ। त्यो भनेको के त भनेदेखि यदि त्यो भोटबाट जुन प्रतिशत प्रत्यक्षतिर जुन खसालेको भोट हो त्यसलाई उतापट्टिको समानुपातिकतिरको चाहिँ भोट मान्ने र त्यसो गर्नको लागि अनि प्रत्यक्षतिर कुनै अनुपात पुगेन, महिलाको अनुपात पुगेन, दलितको अनुपात पुगेन भने समानुपातिकतिरको सूचीबाट क्षतिपूर्ति दिने। यदि यसो गर्ने हो भनेदेखि दुवै हिसाबले समावेशी हुन सक्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।